Hello guys, welcome back to my channel. मेरो च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आज चाहिँ म हाम्रो सेखुवाको पुच्छर, यो साप्सु खोला भन्छ, जुन चाहिँ माथि साप्सु डाब छ, साप्सु डाबदेखिको चाहिँ यो खोला बगेर गएको छ, साप्सु खोला। अनि आज चाहिँ मैले साप्सु खोलादेखि चाहिँ हाम्रो सेखुवाको सिरानसम्मको भिडियोहरू बनाउन गइरहेको छु। यहाँहरूले हेरेर अनि इन्जोय गर्नुहोला अनि प्रतिक्रिया पनि दिनुहोला। ओके, साकेला गाउँपालिका वार्ड नम्बर 1 सेखुवा हो। अनि यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ वृक्षारोपणहरू पनि गरिएको छ। अनि त्यस्तै यो अगाडि यो साकेला यो पार्कहरू, हाम्रो साकेला यो चाहिँ पार्क हो। यो चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, साकेला पार्कको चाहिँ चित्र बनाएको हो। अनि यस्तो प्रकारले यो ढुङ्गामा चाहिँ यसरी कोरिएको छ, welcome to Sakela. अनि 1 नम्बरमा बाजे च्यान डाँडा, दुई नम्बरमा रतन्छा, 3 नम्बरमा मातिम, 4 नम्बरमा पनि अहिले मातिम, 5 नम्बर मातिम बिर्ता। ल, यसरी हाम्रो साकेला गाउँपालिका वार्ड नम्बर 1 सेखुवामा चाहिँ वृक्षारोपणहरू गरिएको छ। यो चाहिँ देवी थान हो। यहाँनिर धेरै बजेटहरू आएको छ, राम्रोसँगले यहाँनिर कामहरू गरेको छ। यो चाहिँ हाम्रो यो खेत हो र अहिले रोडले गर्दाखेरि धेरै यसरी सकिसकेको छ यो खेत हो। भविष्यमा मैले यहाँनिर एउटा योजना गर्दैछु, यहाँनिर एउटा घर बनाऊँ भनेर। यो सिप्लीमा खोला हो। सिप्लीमा खोलाको छाँगा अस्ति चाहिँ एकदम ठुलो झरना थियो, अहिले चाहिँ सानो भएछ। ल, अहिले चाहिँ म वाटुङको टर्निङबाट चाहिँ अगाडि बढिरहेको छु। हाम्रो सेखुवाको भिडियो यस्तै छ। आज अलिकति मौसम पनि क्लियरै छ। यो चाहिँ प्लाईको लागि लकडी हो, टुना हो। यो चाहिँ लकडी भन्छ। प्लाईको लागि चाहिँ यो मुढा रेडी गरेको हो। ल, अहिले चाहिँ हामी सेखुवाको सेकेन्ड टर्निङमा छौँ। यो चाहिँ सेखुवाको यो तेस्रो टर्निङ हो। तेस्रो टर्निङबाट नै म अगाडि बढिसकेँ। ल, सेखुवाको म तेस्रो टर्निङबाट उकालो बढिरहेको छु। सेखुवामा चाहिँ अहिले धमाधम यो लकडी काठहरू काटिरहेको अवस्था छ। झर्ना चारैतिर। यहाँनिर चाहिँ भत्केको थियो, यसपालि बनाएको यो बाटो। यसपालि यति मजाले बनाएको थियो यो पहिरोले हेर्नु सेखुवामा, यो हाम्रो किसालोमा काकाको घरमुनतिर यो कुकुर कहाँबाट फेरि आइपुग्यो। ल, अहिले चाहिँ हामी सेखुवाको चौथो टर्निङमा हामी आइपुगेका छौँ। यो चाहिँ चौथो टर्निङ हो।
कलम्पा काकाको घर, सन्तोष दाईहरूको घर। यसपालि यहाँनिर यसरी पल्ट्यो, यसैपालि बनाएको, यस्तो मजाले बनाएको थियो, यो भत्कियो, यस्तै छ। यो माथिल्लोपट्टि पनि बग्ने ठाउँ रहेछ, तर यसमा माथिल्लोपट्टि त राम्रै यसले कभर गरेको छ। यस पहाडभित्तामा के गर्नु, रोडहरू बनाउँदै गर्छ, भत्किँदै गर्छ, पहिरो जाँदै गर्छ, यस्तै छ। ल म चाहिँ अहिले डाँडा टोल भन्नेमा ठाउँमा आइपुगेको छु, डाँडा टोल। अनि यो सेखुवाको यो पाँचौँ टर्निङ हो, पाँचौँ टर्निङ हो। अनि सेखुवाको एकदमै हाम्रो मजाको मिलेको ठाउँ। म चाहिँ डाँडा टोलबाट अगाडि बढिसकेँ। माथि हाम्रो जगत काकाको घर है। ल अहिले चाहिँ म झगरपुर भन्ने ठाउँमा आइपुगेको छु। हाम्रो सेखुवाको बर्खाको बेलामा पहिरो गएछ। यो चाहिँ दुई चिप्ला भन्छ र यो चाहिँ सेखुवाको छैटौँ टर्निङ हो र अन्तिम टर्निङ पनि हो यो। टोटल गरेर साप्सु खोलादेखि हिँडेपछि हाम्रो छवटा टर्निङहरू छ। छवटा टर्निङमा यो अन्तिम टर्निङ हो, यसलाई दुई चिप्ला भन्छ। अनि यहाँ बाटो चाहिँ सिधै टर्निङ कहीँ छैन, अब एकैचोटि यो बाटो फलाटेमा गएर मात्रै यसको टर्निङ छ। यो चाहिँ मध्य पहाडी लोकमार्ग, यो ऱ्याप भन्ने संस्थाले सुरुमा खनेको। ल अहिले चाहिँ म हाम्रो रोका डाँडामा आइपुगेको छु। यहाँनिर चाहिँ रिखी बाँधिरहनु भएको छ। ल अब म चाहिँ अन्तिम फिनिसिङ पोइन्टमा आइपुगिसकेँ। हाम्रो यो तिपाको घर, म चाहिँ ठ्याक्कै अहिले मेरो घर चाहिँ अलिक माथि पर्छ। ल यहाँसम्म आइयो यो डाँडा, स्कुलभन्दा मास्तिरको डाँडा।